Sponsored by
Jagdamba premium चक्की आटा।
CG Smart TV.
Godrej Ace Pro Refrigerator.
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यस कार्यक्रममा आज हामीले देशको समसामयिक राजनीतिक विषयका सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीको आसन्न महाधिवेशनका बारेमा समेत कुरा गर्दैछौँ। त्यसका लागि मसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका राष्ट्रिय अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
राजनीतिको कुरा त गरिहालौँ होला, त्योभन्दा पहिला तपाईँहरूलाई त पार्टीको महाधिवेशन दुईटा पार्टी एकता भइसकेपछि महाधिवेशन घोषणा गरिसक्नु भएको छ, देशभरि दौडधुप पनि चल्या सुनिन्छ। यो महाधिवेशनको मुख्य एजेन्डा के हो?
महाधिवेशनको त एक त दुईटा पार्टीको बिचमा एकताहरू, कार्यकर्ताहरूको बिचमा एउटा भावात्मक रूप र सङ्गठनात्मक रूपमा त्यो एकतालाई मूर्त रूप दिनु हो।
एकता भइसकेपछि
एकता त हामीले भन्यौँ, भाषणमा भन्यौँ, देशभरि गएर भन्यौँ, तर त्यसलाई एउटा
सङ्गठनको फर्म्याटमा
सङ्गठनको रूपमा त्यसलाई दिने र भावात्मक रूपमा पनि एकता गराउने त्यसको एउटा मेन अब्जेक्टिभ त त्यो पनि हो एउटा चाहिँ।
प्रयोजन त्यो हो।
दोस्रो कुरो, अहिलेको देशको राजनीतिक कुराको विश्लेषण, छलफल, देशको आर्थिक गतिविधिको बारेमा र देशले लिनुपर्ने अब भविष्यका चुनौतीहरूको बारेमा छलफल गरेर एउटा राष्ट्रिय पार्टीको हैसियतले हाम्रो दृष्टिकोण के हो त भन्ने कुराको बारेमा पनि निर्क्योल गर्नु हो दोस्रो। तेस्रो कुरो भनेको पार्टीको नेतृत्व, नयाँ नेतृत्व छान्ने काम पनि महाधिवेशनकै हो, त्यो जिम्मेवारी पनि महाधिवेशनको। यो तिनवटा काम चाहिँ वास्तवमा महाधिवेशनले गर्नुपर्छ।
ठ्याक्कै यसो भन्दा तपाईँहरूको यो दुईटा पार्टी, कमल थापाले नेतृत्व गरेको र तपाईँहरूले नेतृत्व गरेको पार्टीको बिचमा एकता चल्ने, झन्डै एकता भइसक्यो भन्ने र भत्कने गर्दै गर्दै गर्दा पछिल्लो पटक पनि एकदम आकस्मिक लाग्ने गरी एकता भयो र एकता सँगसँगै तपाईँहरू सरकारमा, यो गठबन्धन सरकारमा पनि हुनुहुन्छ र एकताको बेलामा आधारभूत रूपमा दुईटा कुरा, एउटा हिन्दू राज्य भन्ने र अर्को कुनै न कुनै रूपको राजतन्त्रको विषय राप्रपाका विभिन्न सेक्सनले समात्ने वा छोड्ने भन्ने विषयमा तपाईँ उही कम्युनिस्टहरूका बिचका वाद र विचारधारा भने जस्तै झगडा अथवा विवाद जस्तो तपाईँहरूकोमा देखिन्थ्यो। अस्ति एकता हुँदाखेरि तपाईँहरू राजतन्त्रको विषयमा केही बोल्नु भएन, हिन्दू राज्यका बारेमा चाहिँ नेपाल हिन्दू राज्य हुनुपर्छ भनेर भन्नुभयो। यो महाधिवेशनको अर्को सबभन्दा ठुलो राजनीतिक विवाद भन्यो भने अथवा तपाईँहरूको छलफलको विषय भन्यो भने पार्टीको सिद्धान्तका रूपमा संवैधानिक राजतन्त्र वा राजतन्त्र वा कुनै पनि प्रकारको राजतन्त्रलाई स्वीकार गर्ने वा यो संविधानमा व्यवस्था गरिएको आधारभूत कुरा स्वीकार गरेर नबोलिकन हिँड्ने भन्ने केही त होला। यो नै विवादको विषय हो।
त्यो निचोड चाहिँ एउटा निचोडमा हामी पुग्नै पर्छ, निश्चित रूपमा पुग्नै पर्छ। अब हाम्रो पार्टीभित्र, राप्रपाभित्र पनि, राप्रपा नेपालभित्र पनि मलाई लाग्छ हाम्रो पार्टीभित्र नेपालमा गणतन्त्रमा हामी गइसक्यौँ, अब फेरि राजतन्त्रको औचित्य छैन भन्ने मत पनि छ, भावना पनि छ। होइन, देशको 10 वर्षको जुन स्थिति देखियो नि त, लथालिङ्ग देशको भताभङ्ग छाला, जुन पार्टीले सक्ला त्यही पार्टीले खाला।
खाला ए अहिले ठ्याक्कै यही भएछ।
ए होइन त अहिले
अझ पार्टीमाथि पनि अझ गुट भनिदियो भने अझ उसैले खाला।
जुन गुटले सक्ला त्यसैले खाला भने जस्तो जुन अहिले छ नि, एक किसिमले लुटतन्त्रको संस्थाकरण, चलायमान लुट भन्छु म यसलाई कि तपाईँको चलायमान भने कति कति समय तपाईँ बस्नुहुन्छ भन्ने ठेगान छैन।
डाइनामिक र हरेकलाई चाहिँ अन्तिम भोज लागेर
चलायमान लुट भनेको होइन, त्यसैले हरेकलाई यो कति समय बस्नु भन्ने ठेगान छैन, भए बेलामा भ्याइहाल्नु भन्ने। चलायमान लुट भने चाहिँ एक किसिमको डकैती हो, डाँकासित मिल्छ भने मतलब पहिले पहिले हामी सुन्थ्यौँ नि गाउँमा डाँका गर्न गयो भने डाँकाहरू राति आउँथे अरे, राति आएर आतङ्क मचाउँथे, लुटलाट गर्थे, बिहान भागेर जान्थे, होइन त? त्यस्तै यो त्यसलाई डाँका भनेको चलायमान लुट हो। त्यस्तै अहिले नेपालमा पनि एक किसिमले राजनीतिक रूपमा जुन चलायमान लुटतन्त्र छ, यो अहिलेको परिवेश छ नि, यो परिवेशमा तपाईँको चाहिँ अब देशको यो स्थितिमा चाहिँ अब हामी कुन रूपमा जाने त, पार्टीले कसरी यसलाई विश्लेषण गरेर के रूपमा जाने भन्ने कुरामा हाम्रो पार्टीमा एउटा धारणा, अर्को धारणा के छ भनेदेखि चाहिँ होइन, यो चलायमान लुटतन्त्र जसरी गएको छ नि, एउटा चाहिँ एउटा घरमा चाहिँ एउटा बुढो छ है भन्ने मात्रै भए पनि हुनुपर्छ, केही न केही अनुशासन जस्तो नि मुली छ, केही गरेर गर्दैन त्यसले, त्यो एक किसिमले उपस्थिति मात्रै छ त्यसको, केही पनि छैन होइन।
एउटा
तर ढोक खोलेर बसेपछि ए धेरै नगरौँ सुन्ला फेरि म माथितिर छन् नि त बुढा त भने जस्तो, त्यस्तो खालको चाहिँ एउटा उपस्थिति मात्रै भएको एउटा संस्था पनि चाहिन्छ। राजतन्त्र त्यो किन, राज संस्था त्यो किन नहुने, के त्यसको आवश्यकता देशमा भएन र भन्ने पनि तपाईँको दृष्टिकोण चाहिँ जबरजस्त दृष्टिकोण छ।
छ।
यो दुईटाको बिचमा एउटा संयोजन गरेर अघिल्तिर लैजाने, सबैलाई स्वीकार्य हुने संयोजन गरेर अघिल्तिर लैजाने चुनौती चाहिँ महाधिवेशनलाई छ र मलाई विश्वास के छ भने त्यो संयोजन चाहिँ निस्कन्छ।
मुन्ना, तपाईँको अहिले पहिला तपाईँले रिप्रेजेन्ट गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा र अहिले तपाईँको व्याख्या सुन्दाखेरि र जुन पछिल्लो जे रेफरेन्स तपाईँले बताउनु भयो नि, जुन गणतन्त्र स्थापना भइसकेपछि मानिसलाई लागेको थियो संविधान सभाको चुनाव, गणतन्त्रको घोषणा, यी धेरै जे उपलब्धि हुनेछन्, त्यसपछि त देश आर्थिक रूपमा विकासको बाटोमा ह्वात्तै जानेछ भन्ने आम मान्छेलाई थियो र सम्भवतः भाषण गर्ने त्यसो बताउनेहरूलाई पनि थियो कि थिएन थाहा छैन। तर 10 वर्षमा जे देखियो यो तपाईँले भने जस्तै चलायमान डकैतीको चरम एक्सट्रिम रूप चाहिँ देखिँदैछ र कोही कसैप्रति जवाफदेही र जिम्मेवार छैन र भ्रष्टाचार वा बेथिति, विसङ्गति र लुटको कुनै भन्यो भने हाकाहाकी चलेको छ र त्यो अझ यतिसम्म क्लाइमेक्स हामी केमा देखियो कि त्यो त्यस्तो चेक एन्ड ब्यालेन्स गर्ने भने संस्थाका समेत मानिसहरू त्यसै त्यही प्रतिस्पर्धामा सामेल भएका घटना समेत हामी कहाँ देखिए।
छैन छैन छ।
यस्तो देखिँदाखेरि कतै नि नेपालको एउटा पर्मानेन्ट इन्स्टिट्युसनका रूपमा रहेको राज संस्थाको कुनै न कुनै रूपमा भूमिका आवश्यक छ भन्ने तपाईँहरूमा महसुस बढ्दै जान थालेको चाहिँ हो।
त्यो भूमिका भन्दा पनि उपस्थिति, भूमिका र उपस्थितिमा फरक छ र उपस्थिति यो अनुभूति चाहिँ तपाईँको नेपालको धेरै समूहहरूमा, धेरै नेपालको धेरै मान्छेहरूमा यो अनुभूति बढेर गएको छ अहिले।
उपस्थिति त्यो संस्थाको एउटा
म त धेरै सित अन्तर्क्रिया कुराकानी पनि गरिरहेको छु। गर्दाखेरि के भने क्रियाशीलता होइन कि तर उपस्थिति मात्रै, भूमिका होइन कि उपस्थिति मात्रै। उपस्थिति मात्रै हुँदाखेरि पनि एउटा भावात्मक किसिमले राष्ट्रलाई एकता पनि गर्न सक्ने हुन्छ कि भन्ने चाहिँ धेरै मान्छेको छ। र यसमा अलिकति इन्सपिरेसन कहाँबाट पनि मैले देखिरहेको छु भने विश्वेश्वर प्रसाद कोइरालाले, नेपाली काङ्ग्रेसका ठुला नेता हुनुहुन्थ्यो, नेपालकै नेता हो, ठुलो नेता हो, त उनको लेखाइमा पनि, उनको लेखहरूमा चाहिँ के छ भने तपाईँले हेर्नुभयो भने कि नेपालमा राष्ट्रिय चरित्र भएको संस्थाहरूलाई चाहिँ हामीले राख्यौँ भने त्यो राष्ट्रिय चरित्र भएको संस्थाहरूले चाहिँ
नै नेपालको राष्ट्रियताको ग्यारेन्टी एक
राष्ट्रलाई एक गराउन मद्दत गर्छ। राष्ट्रिय चरित्र भएको संस्था भने के भन्दाखेरि कतिपय कुरा कल्चरल छन्, सांस्कृतिकहरू छन्, त्यसको राष्ट्रिय चरित्र छ। दसैँ तिहार भन्नुहोस् न, हामीलाई गराउँछ, हामीलाई एक गराउँछ, जोडिराखेको हुन्छ होइन, त्यो हरेक देशमा हुन्छ त्यो।
दसैँ तिहार हामीलाई जहिलेसुकै जोडिराखेको छ सबै नेपालीलाई।
त्यस्तै तपाईँको दलहरू पनि राष्ट्रिय चरित्र जसको छ, दलहरूको फर इक्जाम्पल नेपाली काङ्ग्रेस, यी चाहिँ देशलाई जोड्ने संस्थाहरू हुन्। नेपाली काङ्ग्रेस, एमाले, राप्रपा भन्नुहोस् न, प्रतिस्पर्धा आफूमा गरे पनि, एकले अर्कोलाई आलोचना गरे पनि देशलाई जोड्ने संस्थाहरू पनि उनीहरू राष्ट्रिय चरित्र छ भने त्यही अनुपातमा राज संस्था पनि एउटा राष्ट्रिय चरित्र भएको भावात्मक रूपमा जोड्ने भएको हुनाले यसको पनि उपयोग गर्नुपर्छ है भन्ने चिन्तन चाहिँ वास्तवमा मैले चाहिँ बीपीका धेरै ग्रन्थहरू हेरेँ, मैले त्यो पाएको त्यही हो।
अधिकांशमा मुखर रूपमा नै बीपी कोइरालाको सबै चिजमा छ।
र त्यसको औचित्य छैन भन्ने पछि दोस्रो जनआन्दोलनपछि त्यो आवश्यक छैन भन्ने कुराहरू चाहिँ निस्क्यो। तर अहिले 10-12 वर्षको जुन अवधिमा मान्छेले जुन अनुभव गरिरहेका छन् नि, अघि तपाईँले भन्नुभयो नेपालमा त अहिले के भने एउटाले भन्थ्यो नेपालमा अहिले के छ भन्दाखेरि हाटउट लाटलुट प्राइभेट लिमिटेड चलेको छ भन्थ्यो, हाटउट लाटलुट प्राइभेट लिमिटेड चलेको छ अरे भनेर भन्थ्यो कि। अनि यो अनियन्त्रित हाटलुट लाटलुट प्राइभेट लिमिटेड चलेको परिवेशमा एउटा चाहिँ तपाईँको त्यस्तो खालको चाहिँ उपस्थिति मात्रै हुने संस्थाको आवश्यक छ कि भन्ने चाहिँ अनुभूति चाहिँ धेरै नेपालीहरूमा पनि आउन थालेको छ है। यो परिवेशमा हाम्रो पार्टीभित्र अब यसलाई कसरी कुन रूपमा चाहिँ यसलाई प्रस्तुत गर्ने भन्ने कुरा, व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ यो हामी पार्टीमा चाहिँ महाधिवेशनमा एउटा निचोडमा पुग्छ।
डाक्टर साहब, यहाँले भनेको जस्तै कुरा ठ्याक्कै आवश्यकताका हिसाबले राष्ट्रिय चरित्र भएको र सबभन्दा ठुलो छ भने देश हो राष्ट्र हो भनेर ठान्ने, हिजो राजा महाराजा वा सामन्त जसलाई भनिन्थ्यो उनीहरूको के थियो भने त्यो पेरीफेरीभित्र शासन गर्ने हुनाले सबभन्दा उसका लागि सबभन्दा ठुलो चिन्ता चाहिँ देशको थियो। देश नभए त राजा हुँदैन थियो, राष्ट्र नभएपछि राजा हुँदैन थियो, त्यस कारण उसले लडाइँ लड्थ्यो, सारा चिज गर्थ्यो भन्दा त्यसको लेगेसी त्यहाँसम्म जोडिँदै आएको थियो। एउटा पाटो त्यो भयो। दोस्रो चाहिँ संसारमा यस्ता खालका राज संस्था जस्ता वा त्यस्तो चरित्र त्यस्तो खालका संस्था नभएका देशहरू पनि उन्नत र विकसित भएका त अधिकांश छन्।
छन् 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 छन्, अधिकांशै हो,
यस्तो समयमा तपाईँहरूको चाहिँ पुरानो राजतन्त्रसँग नेपालको राजतन्त्रसँगको एउटा भावनात्मक सम्बन्धका कारणले तपाईँहरूलाई बढ्ता लगाव छ वा वैकल्पिक राजनीतिक वा भनौँ न राष्ट्रिय चरित्र निर्माण गर्ने जे तपाईँले भन्दै हुनुहुन्थ्यो, हिजो कैयौँ हामीले राष्ट्रघाती भनेर नेपालमा करार भएका शक्तिहरू राष्ट्रवादी बनेको, राष्ट्रवादी भनिएकाहरू होइन यी त झन् राष्ट्रघाती रहेछन् कि भन्ने जस्तो देखिएको त आज देखिँदैछ। यस्तो परिवेशले गर्दा यो बदलिँदो रहेछ चरित्र।
बदलिन्छ।
त्यस कारणले समग्रमा राष्ट्रिय एकतालाई कायम गर्नका लागि सबै जनताको आर्थिक, सांस्कृतिक, राजनीतिक समृद्धि कायम गर्ने बाटोबाट राष्ट्रिय एकता कायम गर्ने, देशलाई सबल बनाउने भन्ने वा एउटा कुनै संस्थासँगको भावनात्मक सम्बन्ध रहेको हुनाले उसलाई स्पेस त हामी किन
होइन, यो भावनात्मक सम्बन्धको कुरा मात्रै होइन तपाईँको, के भने तपाईँले भन्नुभयो जस्तो अधिकांश संसारमा देशहरू त गणतन्त्रै छन्, गणतन्त्र छन्।
ए गणतन्त्रवादी छन्,
राजतन्त्रले इतिहासमा एउटा सर्टन कालमा चाहिँ काम गर्यो, त्यसपछि काम गरेन, गयो संसारमा सबैतिरबाट, होइन?
काम गरेन।
यो त यथार्थ हो। तर केही देशहरू यस्ता छन् जहाँ राजसत्ताको उपस्थितिले काम गरेको छ, उपस्थितिले मात्रै है काम गरेको छ।
उपस्थितिले मात्र, जस्तो जापान वा स्क्यान्डिनेभियन के कन्ट्री
जापान भए स्क्यान्डिनेभियन कन्ट्रिज भन्नुहोस्, बेलायती भन्नुहोस्, त्यहाँ उपस्थिति छ, भूमिका छैन, उपस्थितिले काम गरेको छ। भन्दाखेरि त्यो देशको आफ्नो विशेष परिवेश र परिस्थितिको सन्दर्भमा यो निर्णय हुने रहेछ। संसारमा निश्चित रूपमा कुनै पनि अब अहिलेको 21औँ शताब्दीमा राजतन्त्र तन्त्रसित जोडिएको राजतन्त्र चाहिँ कहीँ पनि चल्दैन, शासनसँग जोडिएको चल्दैन।
शासनसँग जोडिएको कुनै एउटा पारिवारिक व्यवस्था सम्भव छैन।
तर संसारमा यो पनि देखिएको छ ठुल्ठुला विकसित देशहरूमा, जापानदेखि स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा कि त्यो उपस्थिति पनि कहिले कहिले उपस्थितिले के गर्छ, केही पनि गर्दैन, तर एउटा भावात्मक रूपमा चाहिँ यो नेसनल एउटा निरन्तरता, एउटा के भने पहिचानको निरन्तरता दिनको लागि चाहिँ भूमिका खेल्दो रहेछ।
विकसित भनेको जापानदेखि स्क्यान्डिनेभियन के कन्ट्री इन्टिग्रिटीको सिम्बोलका रूपमा
नभए जापानमा किन आवश्यक पर्थ्यो भने हुनाले नेपालको परिवेशमा अब त्यस्तो पो त्यो उपस्थितिको त्यो हाम्रो राष्ट्रिय अस्तित्वको निरन्तरताको लागि त्यो उपस्थितिको पनि आवश्यक रहेछ कि भन्ने जुन बीपीले भनेका थिए 2035-36 सालमा, त्यो चाहिँ तपाईँको त्यसको बारेमा मान्छेको मनमा धेरै प्रश्न आइसकेको छ, अहिले अब आइसकेको छ। त्यसकारण यो दृष्टिकोणलाई समेत ध्यान गरेर यो विगत 12 वर्षमा जुन देशमा अराजकता भइराखेको छ यस परिवेशमा अब कसरी चाहिँ त्यो संस्थाको पनि उपस्थितिको आवश्यक छ कि छैन भन्ने कुरा चाहिँ
जे भइराखेको छ। तर ठ्याक्कै यसको बाटो अर्को भन्यो भने डाक्टर साहब, हामी कहाँ त जसरी यहाँले जुन राजनीतिक पार्टीहरूका बारेमा जो बताउँदै हुनुहुन्छ त्यस्तै ठिक हाम्रो राज संस्था पनि यो सीमामा एउटा शोभामा एउटा सम्मानमा बस्ने भन्दा यसलाई पनि निकै ठुलो चाँडो हतार हो र अरू राजनीतिक पार्टीहरूले पार्टीका नामबाट जे चरित्र देखाए त्यस्तो देखाएका अन्य घटनाले गर्दा नि मान्छे त्रसित त छन् नि।
त्यो चाहिँ निर्णय गर्नुपर्छ उसले। पक्कै हो, पक्कै हो, तपाईँले भने पक्कै हो। किनभने नेपालका दलहरूले, नेपाली काङ्ग्रेस, एमाले सबै दलहरूले चाहिँ नेपालमा राज संस्थालाई चाहिँ हटाउने भन्ने उनीहरूको कहिले पनि थिएन, कहिले पनि
थिएन। र 47 सालमा त्यो सिद्धान्तका रूपमा एग्री गरेर आएको थिए।
थिएन। र अब तपाईँको चाहिँ हामीले देखेकै हो नि, राजा वीरेन्द्र सरकारको स्वर्गवासपछि पनि, राजा वीरेन्द्रको स्वर्गवासपछि पनि त्यहाँ राजालाई चाहिँ मान्नको लागि त्यो ठुल्ठुला नेताहरू नै गएर दाम चढाउनु पनि त गएको हो नि, त्यो संस्थालाई माने हो, त्यो संस्थालाई माने हो।
संस्थालाई मान्यो,
म त्यसलाई अन्यथा पनि लिन्छु, संस्थालाई मानेको, संस्थाप्रति त्यो संस्था रहोस् भन्ने नै थियो।
सद्भाव सम्मान देखाएको।
तर त्यो बेलामा विभिन्न कारणवश भन्नुहोस् जुन गल्तीहरू भए, त्यो गल्तीको परिवेशमा ए अहिले यो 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 देशमा जुन परिवर्तनको लहर आएको छ त्यसलाई आत्मसात भएन, त्यसलाई आत्मसात नगरेर फेरि पुरानै तन्त्रतिर फर्किन खोजिने जुन अनुभूति जनतालाई भयो नि, त्यसलाई जनताले स्वीकार गरेन, स्वीकार नगरे हो त्यो, स्वीकार नगरेर विद्रोह गरे, होइन, विद्रोह गरे। तर विद्रोह गरिसकेपछि आएको जुन गणतन्त्र भनेर जुन उहाँले उपलब्धि भनेर लिएर आउनुभयो, त्यसले त अहिले कहाँ पुऱ्यायो त हामीलाई त भन्दाखेरि हाटउट लाटउट प्राइभेट लिमिटेडमा पुर्याइदियो, पुऱ्याएको हुनाले ए अब चाहिँ यो तन्त्र नभएर यो संस्था मात्रैको उपस्थिति नै देशलाई चाहिने हो कि त, नभए यिनीहरूले त यो हाटउट लाटउट प्राइभेट लिमिटेडले त कहाँ पुर्याउने हो देशलाई, अस्तित्वै त रहने हो कि होइन,
सीमाहीन डकैती।
डकैती जस्तो हुन लाग्यो। अब आजै हेर्नुहोस् न, म स्थानीय चुनावको कुरा सुनिराखेको छु, स्थानीय चुनाव हुन्छ भनेर भन्यो, स्थानीय चुनावले चाहिँ हुन्छ भन्ने तयार गर्नु भन्ने चिठी गऱ्यो, अब डेट छैन। अनि अर्को एउटा पार्टीलाई भन्दाखेरि चाहिँ मैले चिठी पठाइदिएको छु, तिमीहरू चुप लागेन भनेर भन्ने खालको जुन भने जनता भनेको खेलौना हो, एउटा माटोको चाहिँ तपाईँको जे चिज पनि बनाउन सकिन्छ। यिनीहरूलाई हिजो मैले जे भनेको थिएँ त्यसलाई आज जे गराउनु पनि सकिन्छ भन्ने जुन खालको वास्तवमा जनताप्रति आस्था नभएको, जनतालाई हेप्ने प्रवृत्ति देखियो र यिनीहरूलाई म जे पनि गर्न सक्छु, यिनीहरूलाई म शोषण गर्न सक्छु, राजनीतिक रूपमा शोषण गर्न सक्छु, बौद्धिक रूपमा शोषण गर्न सक्छु, आर्थिक रूपमा म राज्यलाई शोषण गर्न सक्छु भन्ने जुन मनस्थिति देखिएको छ नि, यो मनस्थितिको परिवेशमा एउटा उपस्थिति पुरानो संस्था छ भने त्यसको उपस्थिति पनि आवश्यक छ कि भन्ने मान्छेको मनमा आयो भन्ने त्यो अस्वाभाविक त भएन नि।
जता जता जस्तो मुखर जस्तो मूर्ति जस्तो खेलौना बनाइदिए पनि हुन्छ। ठिक छ।
त्यति हो।
यो एउटा तपाईँहरूले महाधिवेशनमा छलफल गर्ने विषय भयो र कुरा सुन्दा चाहिँ तपाईँहरू बिच बचाउको बाटो पहिला राप्रपाले भने जस्तो छोडिदिएको जस्तो नभएर र कमल थापाजीहरूले भनेको जस्तो मुखर चिज पनि नभएर बिचको बाटो जाने कि भन्नेतिर सोच्दै हुनुहुन्छ होला। अर्को चाहिँ नेतृत्व
बरु तपाईँले के बाटो तपाईँले पनि बताइदिए हुन्छ।
छनौटका सन्दर्भमा सबभन्दा ठुलो होला र तपाईँहरूको झन्डै यो 30 वर्ष जतिको 47 सालपछि आजसम्मको झन्डै 30 वर्षको इतिहासमा तपाईँहरूले पार्टी बनाएर चलाएकै 30 वर्ष हुन थाल्यो। त्यति बेला हामी नयाँ पार्टी नयाँ पार्टी भन्ने भन्दा नि अब त बाबुरामजीहरू र मधेसवादी बाहेक तपाईँहरू पुरानो पार्टी हुने, तेस्रो पुरानो पार्टी हुनुभयो होइन।
होइन, अब हामी त तेस्रो पुरानो पार्टी हो हामी त। हो,
त्यस कारणले नेतृत्वको छनौट पक्कै पनि एउटा डेमोक्रेटिक व्यवस्थाभित्र डेमोक्रेटिक राजनीतिक दलहरू बन्ने ठाउँमा हुन्छ र तपाईँहरू धेरै त्यो पञ्चायतकालको पृष्ठभूमिसँग सबभन्दा बढ्ता जोडिएका र अनुभवी राजनीतिज्ञहरू पनि त्यो पार्टीमा हुनुहुन्छ र दुईटा पार्टीको एकतापछि यसले संसदमा अहिलेको तत्कालको संसदमा र आगामी हुने राजनीतिक कम्पोजिसनका लागि पनि एउटा महत्त्वपूर्ण स्थान त आकार त मान्छेको दिमागमा दिएकै छ। त्यस कारणले यसको महत्त्व अझ बढेको होला। त्यस कारण तपाईँ आफै अहिले तपाईँहरूले अहिलेको त प्रोभिजनल व्यवस्था छ होइन, राष्ट्रिय अध्यक्ष एकजना हुने र एकजना कार्यकारी अध्यक्ष भन्ने तपाईँहरूको विधान व्यवस्था भएअनुसार त महाधिवेशनपछि एउटै अध्यक्ष हुन्छ होइन।
प्रोभिजनल हो। हो हो हो।
त्यसका लागि तपाईँ त्यसको उम्मेदवार हुनुहुन्छ अध्यक्षको?
उम्मेदवारको बारेमा चाहिँ तपाईँको धेरै मित्रहरूको प्रेसर पनि छ, तिमी पनि उठ्नुपर्छ। अब यतिका वर्ष पार्टीमा लागि पनि सक्यौ, पार्टीलाई नेतृत्व तिमीले कहिले दिएको पनि छैन। त्यसकारण नेतृत्व दिएर यो पार्टीलाई एउटा राष्ट्रको, नेपालको यो राष्ट्रलाई माया गर्ने एउटा राष्ट्रवादी र प्रजातान्त्रिक, राष्ट्रवादी र प्रजातान्त्रिक शक्तिको रूपमा संस्थाकरण गर्ने विधि र प्रक्रिया अनुसारद्वारा पार्टी चलाउन सकिन्छ भनेर देखाउने बेला तपाईँले आएको छ भनेर भन्ने साथीहरूको पनि थुप्रै प्रेसर छ अघि। तर अब म पनि तपाईँको विचार गर्दैछु, हेर्दैछु र मैले यसको बारेमा अन्तिम निर्णय चाहिँ गरिसकेको छैन।
ए यो सम्भावित मध्ये चाहिँ हो,
सम्भावित त तपाईँको त्यहाँ जति डेलिगेट आउँछन् ती सबै नै सम्भावित
त्यसै पनि ती सबै पनि हुन्, त्यही पनि त्यसका हिसाब।
हो।
खैर यो त हामी तपाईँको पार्टीको कुरा गऱ्यौँ। तपाईँहरूको पार्टी महाधिवेशनको मेरो अग्रिम शुभकामना पनि छ, तपाईँहरू राम्रो सम्पन्न गर्नुहोस् कि एउटा नेसनलिस्ट फोर्सका रूपमा त्यो पार्टीको विकास हुन सक्यो भने देशका लागि धेरै ठुलो योगदान हुनेछ। अरू त आफ्नो प्रक्रियाले जाला नै। अब यो त तपाईँहरू अहिले यो सत्तारूढ गठबन्धनमा हुनुहुन्छ, अहिले तपाईँ आफै यसो कुरा कोट्याउँदै हुनुहुन्थ्यो। यो गठबन्धनको मुख्य उद्देश्य थियो त्यो मधेसी मोर्चालाई चित्त नबुझेका के के कुरामा चित्त बुझाइदिने र चुनावमा जाने। 6 महिना त समाप्त भयो। त्यो 6 महिनाको बिचमा जम्मा जम्मी एउटा संसदमा संशोधन प्रस्ताव दर्ता हुने बाहेक अरू कुनै काम भएको छैन। अर्को तपाईँकै भाषामै भन्यो भने हाटुट र लाटुट तन्त्रको अझ नयाँ नयाँ पर्दा के के खोल्न मिल्ने हो त्यो खोल्ने काम भएको छ। यस्तो अवस्थामा अब चुनावको डेडलाइनका हिसाबले पहिलेका निर्वाचन आयुक्त र नेपालको अनुभवका हिसाबले भन्यो भने नेपालमा दुईवटा समय सबभन्दा चुनाव उपयोग हुन सक्ने मौसम छ। एउटा भनेको चैत वैशाख नै हो। चैत वैशाखको त कुरै भएन, अब जेठसम्म पुग्यो, त्यो पनि खेतीपातीको सबभन्दा एकदम व्यस्त समयमा पर्छ। र अर्को भनेको कार्तिक मङ्सिर हो। र माघ 7 गतेभित्र तपाईँले अब आउने 74को माघ 7 भित्र तीनवटा तहको चुनाव गर्नुपर्नेछ। तीनवटा तहको चुनाव गर्नका लागि सबभन्दा पहिला स्थानीय तहको चुनाव जुन प्रचारमा छ तपाईँहरूको, त्यसको कुनै ठेगान छैन। यस्तो बेलामा स्थानीय तहको चुनावको मितिसम्म पनि घोषणा हुन्छ कि हुँदैन भन्ने मान्छेलाई परेको छ, के छ बताइदिनुहोस् त।
मलाई स्थानीय तहको चुनाव गर्न यो सरकार सिरियस छ भन्ने मलाई लाग्दैन। उहाँहरूको 2-3 दिनको जुन क्रियाकलाप हेरेँ मैले, एउटा कुरा के देखिएको छ भने हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको यो दोस्रो ताली प्रधानमन्त्री हुनुभएको हो। अनि प्रधानमन्त्रीले पहिलो ताली उहाँले बडो सजिलैसित राजीनामा गर्नुभयो, के मुडमा गर्नुभयो। तर मलाई लाग्छ उहाँलाई अनुभूति के भएको छ भने पावर एक ताली आइसकेपछि यो छोड्नु यो त सिद्धान्तको विपरीत हो।
यो घुमेर आउनु धेरै वर्ष लाग्दो रहेछ।
त्यसकारण यो पटक चाहिँ उहाँ चाहिँ त्यो छोड्ने मुडमा हुनुहुन्न जस्तो लाग्छ मलाई। त्यसकारण अब त्यसलाई निरन्तरता होइन, निरन्तरता दिने कसरी त भनेर भन्दाखेरि चुनाव हुँदैछ भन्दाखेरि अब अहिले पनि त चैतमा छोड्ने भनेको जेठसम्म त पुग्यो नि त, 2 महिना त बढ्यो।
तर चाहेर रहन त सक्नुहुन्छ।
जेठसम्म भएन भने म चुनाव गराएर दिन्छु भनेर फेरि अर्को बढाउने होला भने उनीहरूले उहाँले एक त सत्तामा अड्ने उहाँको इच्छा हो कि जस्तो अनुभूति देखियो। दोस्रो चाहिँ उहाँले यो चुनाव गराउने उहाँको नियत देखिएन, किनभने उहाँले डेट तोक्नु भएको छैन र बालानन्दजीको जुन आयोग छ त्यो आयोगले के भनेको छ भने संविधानले हामीलाई राखेको हामीले दिइसकेपछि त्यसलाई चेन्ज गर्ने नेपाल सरकारको अधिकार छैन भनेपछि यो फेरि कन्स्टिट्युसनल इस्युको रूपमा आउने जस्तो देखाएको छु मैले। यो उहाँले के गर्न खोज्नु हो भने पनि होइन, रिभ्यू गर्नु हो भने पनि यो मिल्दैन भनेर भन्दाखेरि त्यो के भन्दाखेरि फेरि नै तुरुन्तै फेरि थुप्रै ठाउँहरूमा विवाद पनि आएको छ।
त्यो रिभ्यू गर्ने के गर्ने भन्ने
यद्यपि गाउँपालिकाको जो कन्सेप्ट हो, गाउँपालिकालाई अधिकार दिएर जनतालाई तल्लो तहमा गाउँपालिकामा शक्ति सम्पन्न बनाउने र आफ्नो काम आफैले गराउन लगाउने भन्ने कुराको म पनि समर्थन गर्छु फेरि, तर त्यसलाई व्यवहारमा उतार्दाखेरि थुप्रै समस्याहरू पनि आएका छन्, मधेसी मोर्चाले मानेको छैन। यो परिवेशमा मैले चुनाव गराउनको लागि कोसिस त गरेको थिएँ नि भनेर एउटा चिठी फालिदिएर उहाँले खालि एउटा चाहिँ एउटा चाल जस्तो देखाएको छु मैले त। यो त खालि के भने आफ्नो सत्तालाई लम्ब्याउने चालभन्दा भर त मैले चाहिँ के देखेको छैन। त्यो मानेमा मलाई लाग्छ यो चुनाव चाहिँ गराउने नियत पनि छैन।
भन्दा ठ्याक्कै यहाँनिर डाक्टर साहब, जस्तो एकातिर तपाईँहरू यसो भन्दै हुनुहुन्छ, अर्कोतिर के आज प्रधानमन्त्रीले वा यो सरकारले तपाईँहरूले चाहिँ चुनाव घोषणा गर्नुभयो र मधेसी मोर्चाले जुन कन्डिसनल्ली भनेको छ हामी मान्दैनौँ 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 भनेर, त्यस्तो परिवेशमा चुनावमा जान सकिन्छ?
अब हेर्नु, चुनावमा स्थानीय तहको चुनावमा जानको लागि सरकार दृढ छ, सरकार चाहन्छ भनेदेखि सरकारले जानुपर्छ, तपाईँले चाहिँ आँट गरेर जानु पनि पर्छ। र मधेसी मोर्चाका हाम्रा मित्रहरूलाई पनि के कुरामा हो फेरि लिएर आएर कुराकानी गरेर ल कमसेकम चुनावसम्म जाउँ, अरू कुराको लागिमा फेरि अलिकति टाइम लिउँ। किनभने कहिले कहिले नमिल्ने समस्याहरू आयो भने पनि तपाईँले मेरो समस्याहरू नमिल्ने आयो भने यो समस्यालाई एकछिन चाहिँ यतातिर राखौँ अर्कोमा जाउँ भन्ने पनि सकिन्छ नि त। त्यो लचकता मलाई लाग्छ मधेसी मोर्चाका साथीहरूले पनि देखायो हुने हो, मधेस केन्द्रित दलहरूले पनि। त्यो
तर उनीहरू त त्यो मुडमा त छैनन्। अहिले यो स्थानीय तह स्थानीय निकाय जे भनिएको छ नयाँ जुन बालानन्द शर्माको रिपोर्टले दिएको जुन 700 चान्चुन गाउँपालिका र नगरपालिका स्थानीय गाउँपालिका नगरपालिका भएको त्यसलाई पनि मान्दैनौँ भन्ने छ उनीहरूको त
त्यो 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 अब एउटा डिसिसन त गर्नु पऱ्यो नि तपाईँले। एउटा डिसिसन त के भने मैले यो संविधानलाई कार्यान्वयन गर्ने क्रममा मैले गर्ने संविधान संशोधनको प्रस्ताव पनि मैले दर्ता गराएको छु।
प्रस्ताव।
अब म चुनाव गर्नको लागि म रोक्न सक्दिनँ भनेदेखि त आँट गर्नु पर्यो, कार्यान्वयन गर्नु पऱ्यो। त्यो पनि नगर्ने, यो पनि नगर्ने, बिचबिचमा चुप लाएर मात्रै बस्दाखेरि अन्यल सिर्जना भयो नि त। त्यो अन्यल सिर्जना गरेर त्यसलाई समाधान गर्न नसक्ने हो भने म समाधान गर्न सक्दिनँ पनि भन्नु पऱ्यो। त्यो पनि आँट हुन्छ, ओपनली भनिदिनुपर्छ र खुला खुला तरिकाले भन्नुपर्छ। अहिलेको अवस्थामा मैले यो समस्या समाधान गर्न अहिलेको अवस्थामा तपाईँहरूले मलाई दिनु भएन भनेर कि त छोड्नु पनि पर्ने, छोड्ने अवस्थामा पनि जानुपर्ने पर्यो, कुनै अर्को बाटो निस्कला होइन भनेर भनेदेखि चाहिँ एउटा पोइन्टमा गएपछि त तपाईँले निर्णय त गर्नुपर्ने अवस्था आउँछ नि त। त्यो निर्णय पनि नगरेर बस्दाखेरि त देशलाई तपाईँको अनिर्णयको बन्दी र अराजक स्थितिमा देशलाई पुर्याउनको लागि तपाईँ लागिराख्नु भएको छ र त्यो अवस्थामा पुग्यो भने पनि मेरो ठाउँ चाहिँ म सुनिश्चित गर्छु अथवा कुनै न कुनै रूपमा सुनिश्चित गर्छु यही संविधान अन्तर्गत भन्ने कता त्यतापट्टि जान खोज्या हो कि भन्ने धेरैको मनमा त्यो पनि लाग्न थालेछ।
सुरक्षित रहन्छ भन्ने ठानेर भन्दा अब स्थानीय चुनाव हुने त छाँट त देखिएन।
मलाई चाहिँ अहिले जुन किसिमबाट पत्रहरू पठाएको छ नि, पत्रहरू पठाएको हेर्दाखेरि चाहिँ त्यो स्थानीय चुनाव नहुने र हिजो आजै मात्रै हो क्या अरे मैले अखबारमा पढाएको थिएँ, मैले डेट तोकेको छैन, खालि एउटा चाहिँ पत्र मात्रै पठाऊ तपाईँहरू नातिनुहोस् भनेको मतलब के भनेको त्यसपछि चुनाव गराउनु भने त हुन्थ्यो त।
निर्वाचन आयोगलाई पत्र गएको डेट तोकेको छैन।
यो दोहोरो भूमिका नि, डबल स्पिक भन्छ हुन त। अब मैले आलोचना त कसैले गर्दिनँ कि तपाईँको त्यो जर्ज अरुलको हो क्या 1984 होइन नोभलमा चाहिँ डबल स्पिक भन्छ कि, एकताली बोल्दाखेरि दुईवटा कुरा हुने, त्यो डबल स्पिकको पनि एउटा अनुपम उदाहरण चाहिँ नेपालमा अहिले देखिरहेको छ।
हो। ठ्याक्कै डाक्टर साहब, यसैमा यो सन्दर्भमा आउनु पर्यो भने तपाईँहरूका अगाडि एउटा बडा गम्भीर चुनौतीपूर्ण समस्या छ।
त्यो भनेको मधेस केन्द्रित दलहरूले जुन मोर्चाका नामबाट जे संविधान संशोधनका नाममा प्रदेशको कुरा अनेक कुरा जे उठाइराखेका छन् र उनीहरू लामो समयदेखि सहमत भइराखेका छैनन्। जुन यही सरकार बनाउनका लागि मधेसी मोर्चा जति उत्साहित रूपमा चाहिँ यो सरकार बनाउन तयार थियो, प्रचण्डजीको नेतृत्वको सरकार बनाउन बाहेक त्यसपछिका त कुनै पनि कुरामा उत्साही छैन र जुन डिरेल गर्न खोजिँदैछ, यसमा देशभित्रको यहीँको मात्रै थोरै नमिलेको मात्रै कुरा बाँकी छ कि यो अरू कुनै स्ट्राटेजिकल उद्देश्यहरू?
अब हेर्नुहोस्, यो हामीले आफ्ना कमजोरीहरूलाई बाहिरतिर हेर्नेपट्टि चाहिँ नजाउँ भन्छु म, नजाउँ भन्छु। किनभने अब मधेसको नेपाली, मधेसमा बस्ने नेपालीहरूले जुन कुराहरू भनिराख्नु भएको छ नि, त्यो मधेसमा बस्नेले भनोस् अथवा पहाडमा बस्नेले भनोस्, जसले गुनासो गर्यो भनेदेखि त्यो क्षेत्रको मात्रै समस्या होइन।
पहाड वा हिमालमा?
त्यो मैले बारम्बार भनेको छु, त्यो तपाईँको पनि समस्या हो, मेरो पनि समस्या हो, नेपालीको हैसियतले हामी सबैको समस्या हो त्यो। हगि त्यसमा के असन्तुष्टि छ भनेदेखि त्यो समाधान गर्न सुन्नु पनि पर्छ, डायलगमा पनि जानुपर्छ, समाधान गर्न कोसिस पनि गर्नुपर्छ। अहिले जुन संशोधन प्रधानमन्त्रीले त्यो समस्याको समाधान भनेर ल्याउनु भएको छ, त्यसले समस्या समाधान गर्दैन। समस्या यो मानेमा समाधान गर्दैन कि प्रदेश नम्बर 5 को मान्छेले हामी छुट्टिन चाहँदैन भनिरहेछ, लाखौँको जुलुस निस्किराखेको छ, अनि त्यसलाई तपाईँ चाहिँ बिना कारण चाहिँ छुट्याउनुहुन्छ। के कारण त? एक वर्ष अगाडि एक गराउने के कारण थियो, एक वर्षपछि छुट्याउने के कारण हो? होइन, यो यसको औचित्य छैन नि त। औचित्य नभएर केटाकेटीको खेलौना जस्तो एउटा राष्ट्रलाई नै कहिले चाहिँ भाँचिदिने, कहिले चाहिँ जोडिदिने, जनताले थाहा पाउनु पऱ्यो नि एउटा कुरो त्यो। दोस्रो कुरो, हामी पहाड हिमाल मधेस जहाँ बस्ने भए पनि हामी नेपाली हौँ। हाम्रो पहिलो पहिचान भनेको नेपाली हो। हगि यो तपाईँ पहाडिया नेपाली होइन, मधेसी नेपाली होइन, तपाईँ नेपाली मधेसी नेपाली पहाडिया। पहिलो पहिचान भनेको के? नेपाली हो। त्यो पहिचानलाई बलियो गर्ने किसिमबाट हामी जानुपर्छ। त्यो पहिचानलाई बलियो गर्ने किसिमबाट हामी जाने हो भने मधेस भनेको पहाडको जिल्लासित जोड्नै नहुने, पहाडको जिल्लाले मधेससित जोड्नै नहुने अघोषित सिद्धान्त लिएर जानु हो भने त्यो नेपाली पहिचानलाई बल पुर्याउँछ त?
होइन, अहिले त सिद्धान्त नै त्यही बनिराखेको छ जुन असन्तुष्टहरूको।
हो। त्यो सिद्धान्त चाहिँ हामीले भनेको के भने त्यो सिद्धान्त चाहिँ यो नेपालका रैथाने मधेसीहरू भन्छु म, नेपालमा मधेसमा बस्ने नेपाली रैथाने नेपालीहरू जुन छन् नि, तिनीहरूको स्वार्थको विपरीत छ त्यो। जसले त्यहाँ पुस्तौँदेखि बसिराखेका छन् तिनीहरूको स्वार्थको विपरीत छ। तिनीहरूले हामीलाई छुट्याउ भने पनि छैनन्, लाखौँमा जुलुस आएछन्, रूपन्देहीमा निस्क्यो, बुटोलमा निस्क्यो, होइन?
होइन, 5 नम्बरको कुरा त एउटा कुरा भयो डाक्टर साहब।
भने उनीहरूले यो दृष्टिकोण, यो चाहिँ समस्याको समाधानै होइन, यो त यो समस्याको समाधान होइन।
अनि ठ्याक्कै मधेसी मोर्चाले जे भनिराखेका छन् सङ्घीयताका बारेमा र प्रदेशहरूको वर्गीकरण विभाजनका बारेमा, यसको समाधान कसरी गर्ने?
म त भन्छु हेर्नुहोस्, सङ्घीयता भनेको एउटा चाहिँ आर्थिक विकास, एउटा स्वामित्व, एउटा पहिचान। विकास, स्वामित्व र पहिचान, ल तिनवटालाई हेर्नुहोस् तपाईँले। आर्थिक विकासलाई गर्ने हो भने म सिधै भन्छु तपाईँको चीन र भारत जुन तरिकाले विकसित भएर गइरहेको छन् तिनीहरूसित नेपालको सङ्घीय राज्यलाई जोड्नु उपयुक्त हुन्छ। भन्नुको मतलब उत्तरदेखि दक्षिणसम्मको राज्य बनाउनु उपयुक्त हुन्छ, जसले गर्दाखेरि त्यो राज्यले चीनसित पनि व्यापार गर्न सकोस्, इन्डियासित पनि गर्न सकोस्।
सङ्घीय राज्यले
आर्थिक विकासको दृष्टिकोणले त्योभन्दा राम्रो भूगोलको फाइदा लिने हो भने नि, हामी त यस्तो भूगोलमा छौँ कि त्यस्तो फाइदा लिन सक्नु पऱ्यो। त्यो भूगोलको फाइदा लिने हो भने उत्तर दक्षिण हो। स्वामित्वको हिसाबले भन्नुहुन्छ भनेर भनेदेखि चाहिँ र स्वामित्वको हिसाबले भन्नुहुन्छ भने तपाईँ त्यो राज्यमा त्यो राज्य सञ्चालनको क्रममा जुन समूहको नेपालमा जति प्रतिशत जनसङ्ख्या छ त्यो अनुपातमा राज्यको तपाईँको शासनमा सहभागी गराउनुहोस् न। जस्तो हाम्रो दलित जनजाति, आदिवासी जनजाति, मधेसी, खस आर्य भने 4-5वटा जुन क्याटेगोरी छ त्यो क्लस्टरमा चाहिँ त्यो प्रान्तमा त्यो क्लस्टरको कति कति पर्सेन्ट जनसङ्ख्या छ त्यो अनुपातमा उनीहरूको राज्यमा उनीहरूलाई सहभागी गराउनुहोस्, समानुपातिक राज्यमा प्रतिनिधित्व गराउनुहोस्।
क्लस्टर छ।
स्वामित्व चाहिएको होइन हामीलाई, त्यसले स्वामित्व पनि दियो, तपाईँको त्यो समानुपातिक प्रतिनिधित्वले तपाईँको पहिचान पनि दियो। भने आर्थिक विकास, स्वामित्व र पहिचान तिनटै कुराको दृष्टिकोणबाट तपाईँको अहिले जानुपर्ने त के भने 5 विकास क्षेत्रलाई 5वटा राज्य गरेर जानुपर्ने हो।
तर यो त अब अर्को ठाउँमा तपाईँहरू गइसक्नुभयो होइन?
होइन गइसक्यो भनेर त यो तपाईँको
होइन होइन, गइसक्यो भन्नाले मैले के भने सङ्घीयताको बारेमा सङ्घीयतै हो त।
यो सङ्घीयतै हो। यो
डाक्टर साहबले जे भन्नुभयो यति धेरै लामो गएको 10 वर्षदेखि निरन्तर सबभन्दा बढी बहस यो सायद यो नारामा मात्रै भयो कि कन्टेन्टमा भयो थाहा छैन, तर यो सबभन्दा बढी उच्चारण गरियो।
तर त्यो त पृष्ठभूमिमा छ। मैले पृष्ठभूमिमा किन भन्दैछु भने तपाईँले नयाँ संविधानमा एउटा व्यवस्था गर्नुभयो कि संरचना बनाउनु भयो, त्यो बनाएको संरचनामा यति बेला मधेसीहरू अनेक कारणले मानेनन्, तिनलाई कुनै पनि ब्लेम नभनिकन भन्दा अनेक अनेक कारणले उनीहरूले उठाएको अनेक अनेक कारणले गरेनन्।
ठिक छ।
र तपाईँहरूका अगाडि चुनौती के छ भने मधेसी मोर्चाले जे कुरा उठाएको छ त्यसलाई समाधान गर्नु त गर्नु नै पर्नेछ, गर्ने राजनीतिक विधि के अपनाउने भनेर सोधेको मैले।
गर्ने राजनीतिक विधि भनेको अहिले सबै हामी राजनीतिक दलहरूले यो समस्यालाई एकछिन यो अहिले हामीले मिलाउन सकेनौँ, यो समस्यालाई एकछिन उता राखौँ। जस्तो तपाईँको चाहिँ मोरङ सुनसरी विराटनगर अनि कैलाली कञ्चनपुर, मोरङ सुनसरी, मोरङ सुनसरी, झापा मोरङ सुनसरी र कैलाली कञ्चनपुरलाई तपाईँ यो आयोगमा दिनुभयो भने मतलब तपाईँले के गर्नुभयो भने अहिले त्यो समस्यालाई एकछिन थाँती राखौँ भन्नुभयो।
झापा मोरङ सुनसरी हो, झापा मोरङ, मोरङ सुनसरी झापा कञ्चन
थाँती राख्नुहोस् न अहिले एकछिन थाँती राखौँ, अरू समस्या समाधान गर्न जाउँ न।
थाहा राखौँ।
अरू समस्या भनेको स्थानीय चुनाव गरौँ, प्रान्तको चाहिँ चुनाव गरौँ, राष्ट्रको चुनाव गरौँ। त्यो समस्यालाई थाँती राख्न मोरङ सुनसरी, झापा मोरङ सुनसरीको थाँती राख्नुहुन्छ भने यो अहिले जुन मधेस केन्द्रित दलका साथीहरूले उठाउनु भएको जुन समस्या छ, अर्को समस्या छ, त्यसलाई पनि त एज it is अहिले यथावतै छ, तर पछि आयोगले चाहिँ निर्णय गर्ने गरेर चाहिँ थाँती राखेर जाउँ त।
बाँकी 5 नम्बर
त्यसो भए त्यो पनि त एउटा उपाय हो नि, होइन र? कम्प्रोमाइज, समस्या मिलाउने भनेको त कम्प्रोमाइज गर्ने हो नि त। किन देश आखिर हामी सबैको हो। यो देशै रहे मात्रै म मन्त्री हुने हो अथवा तपाईँ
पत्रकार हुने, अर्को के हुने के हुने।
टिभीको पत्रकार हुने होइन, अथवा माथि जाने, हामी सबैको अथवा चाहिँ राष्ट्रपति हुने, सबै कुरा चाहिँ देशै भएन हो भन्दाखेरि त्यसलाई चाहिँ थाँती राखेर अरूको संविधानको अरू दफाहरूमा जाउँ न त, अरू कुराहरूमा जाउँ न, संविधानलाई लागू गरौँ न भन्ने चाहिँ
अनि यही पोइन्टमा जुन मधेसी मोर्चा जुन एक्सट्रिम एकदम चरम अस्वीकार्यको तहमा जाँदैछन् नि, हामी भनिदिइसकेका छौँ। महन्त ठाकुरजीको स्टेटमेन्ट सुन्यो, उपेन्द्र यादवको सुन्यो, राजेन्द्र महतोको सबैको सुन्दाखेरि के भने उनीहरू जतिसुकै कुरा गरे पनि उनीहरूले भनेको कुरा जस्तो नभएपछि नमान्ने भन्ने तहमा छन्। यो त राजनीतिमा हुन सम्भव छैन, यो त राजनीतिमा सधैँभर त हुन सम्भव छैन। त्यस कारणले यो पटक यो अहिलेको संविधान संसदबाटै सबै कुरा टुङ्ग्याउनुपर्छ भन्ने पनि त कुनै जरुरी छैन।
छैन छैन छैन।
अर्को संसदमा बन्ने अर्को नयाँ कम्पोजिसनमा
त्यसैले सरकारले भन्न सक्नु पऱ्यो कि यो समस्यालाई अहिले म आयोगमा पठाइदिन्छु,
यो होइन, यो त संशोधन प्रस्ताव दर्ता छ, त्यो पास हुने वा त्यो पारित हुने नहुने कुनै ठेगान छैन, त्यसलाई टुङ्ग्याउने। र अब यो सबै थाँती राखेर अर्को चुनावमा गएर फ्रेस चुनावबाट आउने कम्पोजिसन अनुसार समाधान गर्ने भन्ने बाटोमा किन ध्यान केन्द्रित नगरे?
जाउँ, म्यान्डेट ल्याउँ। त्यो पनि एउटा बाटो हो, त्यो पनि बाटो हो, तपाईँले भन्नुभयो त्यो पनि बाटो हो।
होइन, त्योभन्दा त अर्को त कुनै विधि त छैन।
छ, ठिक छ। यो प्रस्ताव पनि संसदमा आयो, एउटा चाहिँ समस्यालाई कसरी समाधान गर्ने भन्नेमा एउटा उपाय आयो भनेर भनेदेखि चाहिँ ठिक छ। अब यसैलाई यही इस्युलाई लिएर मधेसका केन्द्रीय दलहरूलाई यसमा चित्त बुझाएको छैन भने जनतामा जाउँ, जनतामा गएर म्यान्डेट लिएर आउँ, बल लिएर आउँ,
निर्वाचन जाँदा र नयाँ
अनि नयाँ संसदले के गर्छ हेरौँ।
संसदमा बन्ने जुन संरचना बन्छ त्यो अनुसार कम्पोजिसनमा
हो, त्यो बेलासम्मको लागि स्थानीय चुनाव गरौँ, स्थानीय चुनाव गरौँ न। स्थानीय चुनावलाई त्यसले रोक्नुपर्ने काम छैन।
यति बेला तपाईँ स्थानीय चुनावको तहमा देख्दाखेरि सरकार नै लडखडाएको देख्नुहुन्छ कि मधेसीहरूको अवरोध?
मैले देखाएको सरकार नै किम कर्तव्य विमूढ भन्छ नि, एउटा नेपाली मुखान छ, बडो लामो छ, किम कर्तव्य विमूढ, के गर्ने भन्ने कुरा ठेगान छैन।
विमूढ, विमूढ होइन, त्यो अज्ञानताले हुन्छ होला डाक्टर साहब, किम कर्तव्य विमूढ छ नि।
मलाई चाहिँ यो अज्ञानताले
तर यो त अहिले त हाम्रो नेपालको राजनीति, तपाईँहरूको सरकारमा भएका मान्छे, विद्वान, बुद्धिजीवी, स्ट्राटेजिस्ट सबैको स्वार्थ हेर्दाखेरि यो अज्ञानताको किम कर्तव्य विमूढ त होइन।
यो मेच उपस्थिति, मेचमा जसरी भए पनि कसरी उपस्थिति हुन्छ भन्नेपट्टि नै तपाईँको गएको हो कि जस्तो लाग्छ मलाई। सबैलाई चाहिँ एक किसिमले अल्मलाएर राखेर, तर त्यसो गर्दाखेरि प्रधानमन्त्रीज्यूलाई पनि राम्रो भएको छैन, जनतामा उहाँको तपाईँको छवि राम्रो भएर गएको छैन, उहाँको दललाई पनि भएको छ जस्तो मलाई लाग्दैन, र देशलाई पनि भएको छैन।
जे इमेज छैन।
हामी सबैतिरबाट नोक्सानमा परेका छौँ।
यो अवस्थामा के तपाईँहरू अब यो यदि यस्तै रहिराखो तपाईँहरूको महाधिवेशनसम्ममा जाँदाखेरि भने राप्रपा सरकारबाट फिर्ता विथड्र हुने सम्भावना छ?
यस्तो भयो भनेदेखि यही तरिकाले गयो भने हामी यो सरकारमा किन बस्ने अब? फेरि हाम्रो त अर्को कारण पनि छ के भने हाम्रो उपस्थिति चाहिँ छ दुईवटा मन्त्रीजीहरूको, तर हामीसित हाम्रो सहभागिता छैन। सहभागिता भने मतलब साझेदारी छैन सरकारमा, महत्त्वपूर्ण निर्णयहरूमा साझेदारी छैन। उहाँले चिठी पठाउनु भयो, यो गर्नुभयो, त पार्टीहरूसित पहिले छलफल त हुनु पऱ्यो नि, छलफल केही पनि छैन।
जब कोअलिसन गभर्मेन्ट हो भने त कोअलिसन कल्चर छ।
त्यो भएको यो दुइटै कुरालाई हेर्दाखेरि चाहिँ अब यो सरकारमा बस्नुको के औचित्य छ भन्ने कुरामा हाम्रो कार्य सम्पादन समितिमा छलफल भएको छ र यसको निर्णय गर्ने, आधिकारिक निर्णय गर्ने, बस्ने कि नबस्ने भनेर आधिकारिक निर्णय गर्ने चाहिँ मैले निर्णय गर्ने पनि होइन अथवा अध्यक्षले निर्णय गर्ने पनि होइन। यो आधिकारिक निर्णय गर्ने संस्था भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय निर्देशन समिति छ।
ए
त्यो जुन निर्देशन समितिमा 10 जना हामी छौँ, हगि 10 जना हामीले बसेर निर्णय गर्ने हो। हामीले आफ्नो आफ्नो व्यक्तिगत ओपिनियन दिन पाउँछौँ, तर निर्णय चाहिँ संस्थागत रूपमा त्यो निर्णय गर्ने निर्देशन समितिले हो। निर्देशन समितिको बैठक बसेको छैन, अब चाँडै बसेर यसमा हामी छलफल गर्छौँ, अगाडि बस्छौँ।
त्यो महाधिवेशनभन्दा पहिला बसेर यस विषयमा निर्णय गर्नुहुन्छ,
यो पनि एउटा विषय हुन्छ।
यो पनि एउटा विषय हुन्छ। र एउटा स्थानीय चुनावको स्थानीय तहको कुरा हो, मानौ जेठसम्म स्थानीय निकायको निर्वाचन भएन भने अब के, अब सबै पार्टी एकैचोटि संसदको चुनाव गर्ने भन्ने दिशामा जान थाले मुड हो अर्को अप्सन,
होइन, संसदको चुनाव त हुनै पर्यो, संसदको चुनाव त कुनै न कुनै रूपमा हुनै पर्यो, किनभने यो संसदको चुनाव पनि भएन भने त संविधान त फेलियर भइहाल्यो नि, केही पनि रहँदैन।
अनि बाँकी त केही रहेन।
संसदको चुनाव गर्ने कुरामा त मलाई लाग्छ सबै दलहरूको सायद सहमति होला।
सहमति म किनभने मैले डाक्टर साहबलाई किन सोधेको भने मधेसी मोर्चाका नेताहरूको चाहिँ कुनै न कुनै रूपमा अभिव्यक्ति के आएको छ नि, यो स्थानीय चुनावको प्रदेशको चुनावको होइन, पहिला संसदको चुनाव गर्नु पर्यो भन्ने आइरहेको छ।
किन हो, संसदको चुनाव भएन भनेदेखि त एक किसिमले घरै सबै ढल्यो कि अनि कहाँ जाने, ओत लाग्ने ठाउँै हुँदैन। ओत लाग्ने ठाउँ निजालसम्म अलिकति त्यहाँभित्र बसेर झगडा गरौँ भन्ने हो। ओत लाग्ने ठाउँ भएन, पानी र हावा आउनु थाल्यो भनेदेखि त सक्यो नि त। त्यस कारण संसदको चुनावलाई चाहिँ सायद जानेर अनि त्यसपछि फेरि अर्को एक्सर्साइज गर्ने, यो
भन्दा यो अहिले जे टाइम बाई भइराखेको छ, सबै भइराखेको छ, आधारभूत रूपमा भन्यो भने मधेसी मोर्चा र सत्तारूढ गठबन्धन र प्रमुख प्रतिपक्ष तिनवटै पक्षको साझा स्वार्थ मिलेको अब संसदीय निर्वाचन नै हो भने यहाँ टाइम बाई गरेर वैशाख चैतसम्म पुग्नु अनि कार्तिकका लागि संसदको चुनावको घोषणा, मिति घोषणा गर्ने,
एकदम पोसिबल। संसदीय निर्वाचनमा चाहिँ एउटा एउटा अक्कल निकालेर चुनाव घोषणा गरेर सकिन्छ भने त्यो बेलासम्म आफै सत्तामा बसौँ।
आफै सत्तामा बसिराखेर आफैले चुनाव गराउँ, त्यो पनि झगडा होला फेरि होइन। हुन त
हुन त होला, तर त्यो पनि अब तपाईँको एजेन्डामा होला जस्तो लाग्छ मलाई, कता कता एजेन्डामा होला।
अर्को अप्सन
तर यसो गर्दाखेरि यो संविधानको वैधानिक त संविधान भने संविधानको शक्ति भनेको र संविधानको बल भनेको त पालनाले त्यो कागजको टुक्रो त हो नि, होइन?
जे गरे पनि हुने त पालनाले हुने हो। त्यो त्यस्ता किताब त कति छन्।
कति छन् होइन? नेपालको संविधान प्रस्तावित भनेर कति निस्किया देखाएको छु मैले। त्यसकारण त्यो संविधानलाई निरर्थक बनाउने प्रयास हो। त्यो संविधान भने संवैधानिक फेलियरको एउटा उदाहरण हुन्छ त्यो।
भन्दा तपाईँ अहिले भन्दै हुनुहुन्छ कि संविधान कार्यान्वयनको नाममा संविधानलाई हरेक दिन कमजोर पारिँदैछ
एकदम पारिँदैछ र संविधान यही तरिकाले जाने हो भनेदेखि संविधानलाई फेलियर गराइदिन्छ तपाईँको।
र यो फेलियरकै यही ठाउँमा आउँदाखेरि डाक्टर साहब एक थरी एउटा अन्डर कार्पेट के कुरा सुन्न थालिँदैछ भने यो तिनवटै तहको चुनाव हुँदैन, स्थानीय चुनाव त हुँदै हुँदैन, मै पनि भन्न सक्ने अवस्था छु जस्तो लाग्छ। मैले त्यति हल्का टिप्पणी गरेर तपाईँ राजनीतिक दलहरूलाई अपमान गर्न खोजेको होइन कि तपाईँहरूले दिएको जुन टाइम फ्रेम 90 दिनको निर्वाचन आयोगले 90 दिन 90 दिन भनिराख्या, हामी कहाँको कामको सिजन मौसम यो सबै कारणले गर्दा अब स्थानीय चुनाव त करिब करिब अब टरि नै सक्यो होला। र अब यो तपाईँले भनिसकेपछि अझै क्लियर भयो कि यो सरकारको चाहना नै छैन, ती पार्टीहरूको आफ्नो स्वार्थ जुन प्रधानमन्त्रीको दलको आफ्नो स्वार्थैका कारणले पनि चुनाव छैन होला। स्थानीय तहका तलका सङ्गठन मण्डल लथालिङ्ग चाला भताभुङ्ग भनेको तालमा उनीहरूको सङ्गठन छ भन्ने सुनिन्छ रिपोर्ट, त्यसले गर्दा पनि उहाँलाई त्यो चुनाव गर्न मन छैन होला, किन आफूले जित्छु भन्ने भयो नि चुनाव।
हो, हुन त उहाँहरूको केन्द्रीय कमिटी 3000 को छ अरे।
जस्तो एमाले जसरी चुनाव चुनाव भनिराखेको छ त्यो भने त्यति महान त्यति ठुलो विशाल पार्टी छ, त्यो त्यति खतरनाक होइन, त्यस कारण टर्ला। र प्रदेशको आफैमा विवादित छ, चुनाव हुने कुरै भएन आजको दिनमा। एउटै झिनो आशा बाँकी रहेको संसदको, त्यसमा पनि नयाँ कुनै एउटा बहाना त्यस्तो आइदेला कि त्यो राष्ट्रिय सरकार बनाएर चुनाव गर्ने, चुनावी सरकार बनाएर चुनाव गर्ने, को को सरकारमा बसेर चुनाव गर्ने विवादका लागि त नेपाल धेरै राम्रो उर्वर भूमि पनि हो।
हो,
यसै गर्दै मङ्सिर कट्छ वा पुस कट्छ, 74 सालको जुन जे सीमा भनिएको छ नि माघ 7 गतेभित्र अर्को संसदको निर्वाचन भइसक्नुपर्ने छ र यसलाई रिप्लेस गर्नेछ भन्ने जे व्यवस्था गर्नुभएको छ, त्यसलाई गरिसकेपछि नेपाल चाहिँ नयाँ अर्को अँध्यारो सुरुङमा प्रवेश गर्छ भन्ने विश्लेषण सुरु हुन थालेको छ।
त्यो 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 हुन्छ एकदम तपाईँको यो सम्भावना छ। यो राष्ट्रिय सरकार बनाउने भनेपछि र संसदको चुनाव अहिलेको लागि यो यसको बारेमा अध्ययन गर्दै गरौँ, तर संसदको चुनावको लागि चाहिँ त गर्नै पर्ने हो त्यो त राष्ट्रिय सरकार बनाएर पनि गर्नु पर्यो भनेपछि ल संसदको चुनाव गर्नको लागि अब प्रजातन्त्रलाई बचाउनको लागि त अनि राष्ट्रिय सरकारमा जानु पर्यो भने सबैजना जान तयार पनि भइहाल्लान्। अनि मङ्सिरमा चुनाव गरिसकेपछि अर्को 5 वर्ष फेरि पाइयो नि त।
अर्को 5 वर्ष फेरि झगडा गर्न पाइयो नि त, झगडाको चल्दा चल्ने
अर्को 5 वर्ष त्यहीँ झगडा चलिरहन्छ, तलतिर गर्न परेन। आज विभिन्न राजनीतिक दलका, खास गरी यिनी पुङ्खे भनेको काङ्ग्रेस, एमाले र माओवादीका राजनीतिक दलका स्थानीय नेताहरूको जुन भागबण्डामा जे आज स्थानीय निकायका नाममा चरम प्रकारको लुटतन्त्र चलेको छ, त्यो फेरि जारी यथावत जारी नै रहने भयो।
त्यो फेरि जारी भयो, जारी नै रहने भयो।
उही बालुवाको ठेक्कापट्टामा पहिलाको चाहिँ गुन्डाहरूको हिस्सेदारी जस्तै हिस्सेदारी त त्यहाँ कायम रहने भयो।
यस्तो एकदम
बर्मलुट सजिलो का नाममा भ्रष्टाचारमा जान्छ जानका लागि।
विकास तल जाँदैन कि भ्रष्टाचार चाहिँ तल ट्रिकल ट्रिकल गरेर जान्छ।
ठ्याक्कै त्यही पोइन्टमा भन्दा जस्तो केही मानिसहरू वा विश्लेषक गर्ने, पूर्वानुमान गर्ने मानिसहरू वा काठमाडौँका त यस्तो एकजना बेलायती जर्नलिस्टले लेखेको किताबमा थियो, यो काठमाडौँलाई स्पाई के अरे नेस्ट अफ the spy भनेर भनेको थियो, यो के अरे स्पाईको गुण जस्तो हो काठमाडौँ भनेर। त्यस्तो विभिन्न खालले पनि कुरा विस्परिङमा आउने हिसाबले भन्यो भने त्यसै राजनीतिक भ्याकुममा माघ 7 टर्छ, माघ 7 पछि नयाँ खालको डिक्टेटर सुरु हुन्छ र तानाशाही अर्को एक प्रकारको सुरु हुन्छ भन्ने छ।
अब यो
त्यस्तो बेलामा नेपाल जुन आज जति चिन्ता गरिएको छ नि विभिन्न कोणबाट नेपालको राष्ट्रियता, सार्वभौमसत्ता, इन्टिग्रिटी र विभिन्न स्थानमा चलेका त्यस खालका क्रियाकलापहरू हेर्दाखेरि कतै नेपाल लडखडाउने अवस्थामा पुग्दैछ।
हो हेर्नुहोस्, अस्थिर र फ्रेजाइल भन्छ नि अङ्ग्रेजीको फ्रेजाइलको ठ्याक्क नेपाली चाहिँ के भन्छ त्यो कमजोर,
फ्रेजाइल हो, हिलो जस्तो, अन्यलग्रस्त,
अन्यलग्रस्त र असफल, अस्थिर, अन्यलग्रस्त, त्यसपछि राष्ट्र असफल हुन्छ।
असफल,
हामी अन्यलग्रस्त भएको छ। मैले अन्यलग्रस्त राष्ट्रमा के हुन्छ भने 15 दिनपछि के हुन्छ भन्ने कुरा कसैलाई ठेगान हुँदैन।
कसैले भन्नै सक्दैन।
जस्तो अमेरिकामा अब ट्रम्प आउनुभयो, ट्रम्पको बारेमा धेरै टिका टिप्पणी छ त, हामी सबैले पढिराखेका छौँ, तर कमसेकम मान्छेले जे भए पनि 4 वर्ष टिक्छ भन्ने छ नि, टिक्छ भन्ने छ नि, होइन?
के गर्छ भन्नेमा चाहिँ क्लियर छ, के गर्छ
मन परे पनि नपरे पनि 4 वर्ष टिक्छ, एउटा कन्टिन्युटी छ।
नपरे।
यहाँ तपाईँको 15 दिनपछि के हुन्छ भन्ने कुराको अन्यल छ। त्यो अन्यल हुनु नै वास्तवमा तपाईँको एउटा अस्थिर राज्य असफल होला कि भन्ने चिन्ताको द्योतक त्यही हो। त्यसैले यहाँ 15 दिनपछि के हुन्छ भन्ने ठेगान छैन भने तपाईँ मलाई त 7, 8, 9, 10 महिनापछि के हुन्छ भन्नु त्यसको जवाफ दिन सकिँदै सकिँदैन, सम्भवै छैन। कुन रूपमा देश जाला भनेर
मैले त्यो अझै भन्न खोजेको डाक्टर साहबलाई, जस्तो यस्तो भेग हुन त यो भेग कुरा हो समग्रमा भन्यो भने जुन यस्तो फ्रजाइल, अस्थिर र सबभन्दा असफल हुन थालेको देश छिमेकी, जसरी छिमेकमा झगडा गरिराख्ने, हरेक दिन रातमा कुटपिट भएर चिच्याइराख्ने हुँदाखेरि अर्को शान्त सब भएको सम्पन्न छिमेकीका घरमा पनि निद्रा त पर्दैन, अर्कालाई डिस्टर्ब त भइरहेको छ। त्यस्तै हामी कहाँको अस्थिरताले हाम्रा उत्तर र दक्षिणका दुइटै छिमेकीलाई निद्रा त हरेक दिन चाहिँ खलबलाइदिइराखेकै छ, बिगारिदिइराखेकै छ।
हो। त्यो सबभन्दा डर चाहिँ त्यही हो। सबभन्दा डर चाहिँ त्यही
अनि उनीहरूले सधैँभर अनिद्रा सुतिरहन्छन् कि आफू शान्त भएर सुत्नका लागि कुनै स्टेप चाल्न पर्ने बाध्यता हुनपर्ने बेलामा त्यो देश बाँकी रहन्छ।
होइन। त्यो होइन, देश भने त देश भनेको पनि मान्छे हो, होइन?
मान्छे हो आखिर, अमूर्त चिज त होइन।
देश भनेको कुनै अमूर्त त होइन, मान्छे हो, संस्था हो। भनेदेखि जस्तो जुन जुन कुराहरू तपाईँको छिमेकीहरूमा लाग्छ नि, तपाईँको आफ्नो एउटा घरको परिवारको छिमेकीमा लाग्छ, त्यो कुरा देशमा पनि लाग्छ। र तपाईँ बिचमा बसेर दुईवटा ठुल्ठुला छिमेकीको बिचमा बसेर तपाईँ सधैँ झगडा गर्न खोज्नुभयो भनेर भने उनीहरूलाई चिन्ता हुन्छ र उनीहरूले किन तिमीहरू झगडा गरेर हामीलाई नै सङ्कट पार्न लाग्यौ तिमीहरूले त भन्छौँ नि, व्यवहारमा पनि भन्छौँ नि, हामी भन्छौँ।
बनिहाल्छ बनिहाल्छ,
अनि आफ्नो स्वार्थ प्रोटेक्सन गर्नको लागि त्यो घरमा कसलाई हात लिने भन्नेपट्टि जान थाल्छ। कसलाई हात लिँदाखेरि कमसेकम मलाई चाहिँ शान्ति हुन्छ भन्नेपट्टि जान थाल्छ।
शान्ति हुन्छ एकछिन।
जान थाल्दाखेरि के हुन्छ भने अन्ततोगत्वा त्यो तपाईँको अस्थिरताले बाहिरको तत्त्वलाई तपाईँले स्वतः निमन्त्रणा गरेको ठहरिन्छ, निमन्त्रणा गरेको ठहरिन्छ र देश चाहिँ एक किसिमले, अनि मैले यो शब्द अस्ति नै लेखेको थिएँ, लम्पसारवादमा पुग्छ भनेको मतलब एउटाले चाहिँ अब म तपाईँसितै छु, मलाई मद्दत गरिदिनुहोस्, मलाई यो घरमा टिक्नको लागि सबै तपाईँलाई अब मलाई टिक्नलाई मद्दत गरिदिनुहोस् भनेर देश चाहिँ लम्पसारवादमा पुग्छ।
म सबै मानिदिन्छु, म सबै मान्छु।
अहिले लम्पसारवादतिर जान लाग्छ देश। अहिले नेपालको परराष्ट्र नीति यस्तो छ, नेपालको परराष्ट्र स्थिति यस्तो छ कि चीन पनि नेपालप्रति आश्वस्त छैन। यो नेपालले, यो देशले, यो महत्त्वपूर्ण देश, यो दुईटा, यो भारत र हाम्रो बिचमा रहेको देश नेपालले हाम्रा स्वार्थहरूप्रति संवेदनशील भएर यो नेपाल राज्यले काम गर्न सक्छ कि सक्दैन भनेर चीन पनि सशङ्कित छ र भारत पनि ऊ झन् सशङ्कित छ, ऊ पनि सशङ्कित छ।
त ऊ त हुने नै भयो झन् जहिलेसुकैबाट छ।
दुइटै देशमा, दुइटै देश वास्तवमा नेपालको राज्यले, नेपालको राज्य व्यवस्थाले, नेपालका नेताहरूले एउटा मेच्योर तरिकाले नेपालको राज्य बलियो भएर चाहिँ उनीहरूको मूल स्वार्थहरूप्रति संवेदनशील हुन सक्छ कि सक्दैन भन्ने कुरामा दुइटै देशहरू अहिले तपाईँको चिन्तित छन् र त्यसले गर्दाखेरि यसले सक्दैन भने अब यो सक्ने त्यहाँ को तत्त्व छ त्यसलाई हात लिउँ भन्नेपट्टि लाग्ने, त्यसलाई हात लिउँ भन्नेपट्टि दुईटै देश लाग्ने स्थिति आयो भने त्यही बेलामा हो यो विश्वमा एउटा तपाईँको देश चाहिँ अरू देशको खेल मैदान बन्ने चाहिँ त्यही बेलामा हुन्छ। त्यो दिशामा अहिले गइरहेको छ। त्यो दिशामा अहिले यो कुरालाई बुझेर सबै हामी राजनीतिक दलहरूले यो कुरालाई बुझेर कमसेकम यो संविधानका केही नमिलेका कुरालाई अहिले त थाँती राखेर भए पनि यो जनतालाई अधिकार दिने कुरामा अगाडि हामी गयौँ भने राष्ट्रपति इमान्दारी गरेको ठहरिन्छ। होइन भनेर भनेदेखि चाहिँ इतिहासले हामीलाई चाहिँ यो देशप्रति बेइमान गरेको
ठ्याक्कै तपाईँले चाहिँ धेरै व्याख्या गर्नु भएन, तर तपाईँले पहिला आर्टिकल पनि लेख्नुभएको थियो लम्पसारवाद भनेर।
देखाउँछ।
र यो 72 सालमा नयाँ संविधान घोषणा भइसकेपछि का एकदम दुईवटा भाइस भर्सा ट्रेन्डहरू देखिए, प्रचारमा आयो। एउटा केपी ओली नेतृत्वको सरकार र स्वयं प्रधानमन्त्री केपी ओलीले जुन जे गर्नुभयो त्यसले उहाँलाई आफूलाई राष्ट्रवादको पक्षमा, राष्ट्रियताको पक्षमा, देश जोगाउने पक्षमा महान काम गरेको भनेर प्रचार गरिराख्नु भएको छ। र प्रचण्ड प्रधानमन्त्री हुनुभयो फेरि केपी ओलीलाई फालेर। उहाँले मैले यो सबैलाई मिलाउने, सम्हाल्ने, सबैलाई सम्झाउँछु, क्यार्छु क्यार्छु भन्दै हुन थाल्नुभयो। एउटा राष्ट्रवादको, एउटा लम्पसारवादको दुईटाका प्रतीक जस्ता बनेको प्रचार भइराखेको छ। यो दुईटालाई एकचोटि तुलना गरेर हेर्नुहोस् त के भन्नुहुन्छ तपाईँ?
होइन, राष्ट्रवाद भनेको केपी ओलीजीलाई जुन इमेज दिनुभएको छ नि, उहाँले नेपालको व्यापार र पारवाहनको सम्झौता, नेपालले व्यापार र पारवाहनको सम्भावना जुन नेपालको भूगोलले दिएको छ, अरू कसैले दिएन, नेपालको भूगोलले दिएको छ, चीन र भारतको हाम्रो छिमेकी छन्, त्यो सम्भावनालाई हामी प्रयोग गर्नुपर्छ भनेर भन्नु चाहिँ त्यो नेपालको राष्ट्रिय हितमा छ। नेपालको राष्ट्रिय हितमा छ भन्ने कुरा भनेकोमा चाहिँ त्यो ठिक बोल्नु भएको छ उहाँले, म पनि समर्थन गर्छु। राजा महेन्द्रले तपाईँको चाहिँ कोदारीको बाटो त बनायो नि त, नेपालको राष्ट्रिय हितमा थियो त्यो, र त्यसले गर्दाखेरि नेपालको आन्तरिक राजनीतिक सन्तुलन, नेपालको स्वतन्त्रतालाई बचाउन धेरै मद्दत गरेको त्यो बाटो।
उदारी राजमार्ग खोलेर हो,
त्यो मानेमा उहाँले चाहिँ त्यो पारवाहन भारतसित मात्रै किन, चिनसित पनि लिउँ न, छिमेकी हो, दुइटै देशसित हामी फाइदा लिउँ भन्ने, पारवाहनको फाइदा लिउँ भने अन्तर्राष्ट्रिय मान्यता अनुसार त्यो पनि त्यो कुनै लुकी चोरी कुनै यो ठिक कुरो थियो र त्यसलाई अगाडि नबढाउनु, त्यसलाई अहिले जसरी रोकेर राखेको छ वर्तमान सरकारले, त्यसले गर्दाखेरि केपी ओलीजीलाई पनि यो लम्पसारवादी भन्नु सहिलो भयो, म राष्ट्रवादी भन्दा उहाँलाई सजिलो भयो, दुवै कुरा सजिलो भएको छ नि।
सम्झौता गर्ने हो। त्यो कुनै लुकी चोरी छिपी होइन कि खुला जसरी रोकिएको छ जुन डम्पिङ। सजिलो भयो।
त्यसैले तर त्यो भन्दाखेरि के भन्दाखेरि मेरो एउटै मात्रै कुरा के भने हामीले आफ्ना स्वार्थका कुरा भन्दाखेरि भारतसित मेरो यस्तो हुनुपर्छ भनेर भन्दाखेरि चिनलाई आलोचना गर्न पनि पर्दैन। चिनसित हाम्रो सम्बन्ध हामी यसरी बढाएर लैजान्छौँ भन्दाखेरि अर्को देशलाई को विरुद्धमा भन्न पनि पर्दैन, यो हाम्रो स्वार्थको लागि हो, तपाईँहरूको विरुद्धमा होइन भनेर जान सक्ने जुन शैली हो त्यो शैली चाहिँ देखिएको छैन।
अर्को देशलाई टिप्पणी गर्नु पर्यो। लु प्रचण्डजी आज जुन उहाँको बारेमा अब त नेपालमा धेरैलाई मान्छेलाई रहस्य छैन होला, जुन रहस्यात्मक नेता लिडर छ चाहिँ भन्ने हुँदाखेरि जसरी उहाँको सेकेन्ड इनिङ उहाँले सुरु गर्नुभयो नि, सुरुमा जुन मान्छेमा अलिअलि आशा पनि साँच्चीकै छ नि, केपी ओलीले चर्को छ नि राष्ट्रवादी कुरा गरेर मधेसी मोर्चा मधेसीलाई चाहिँ हेलाहोचो गरेर अलि भनेको नमानेर नसुन्ने कारणले बिग्रो कि भन्ने रहेछ, त्यो त होइन रहेछ भन्ने देखियो होला। र आज प्रचण्डजी जुन ठाउँमा बसेर जे गर्दै हुनुहुन्छ नि त्यो उहाँ जानी बुझी सोच विचार गरेर गर्दै हुनुहुन्छ कि कुनै एउटा त्यो परिवेशमा उहाँ परिराख्नु भएको छ, के लाग्छ यहाँलाई एउटा राजनीति शास्त्रीका हिसाबले भन्यो भने डाक्टर साहब?
मलाई थाहा छैन, अब यो त
विश्लेषणकै कुरा भयो
मलाई थाहा छैन, तर उहाँले चाहिँ जे गरिराख्नु भएको छ, जुन शैली अपनाइराख्नु भएको छ त्यो नेपालको राष्ट्रिय हितमा छैन, नेपालको राष्ट्रिय हितमा छैन भने मतलब उहाँले आफूले सबैलाई म आउटविट गर्छु भन्छ नि अङ्ग्रेजीमा, सबैलाई म चाहिँ खेलाइदिन्छु, सबैलाई म खेलाएर सबैको टाउकोमाथि म बस्छु, सबैलाई गिमिक गरेर सबैलाई मूर्ख पार्न सक्छु भन्ने जस्तो खालको जुन किसिमको शैली देखिएको छ नि, त्यो शैलीले गर्दाखेरि एम्परर्स न्यू क्लोथ्स भन्छ नि, सम्राटको नयाँ लुगा भन्ने कथा छ नि, त्यही कथा देखिन लाग्छ कि अहिले एम्परर्स न्यू क्लोथ जस्तो अरूले सबैले देख्ने, उहाँले मात्रै आफूले नदेख्ने त्यस्तो स्थिति त्यो देख्दाखेरि चाहिँ एक किसिमले दुःख पनि लाग्छ।
जस्तो खेलाउँछु, सबैलाई गिमिक देखाइदिन सक्छु भन्ने। उहाँले नदेख्ने।
किनभने तपाईँको नेताहरूको साख भन्छ नि, नेताहरूको साख, नेताहरूको विश्वास जनतामा तल झार्नुको मतलब त्यो राष्ट्रको नोक्सान हो, त्यो नोक्सान हुने काम गरिराख्नु भएको छ।
अब यस्तो परिस्थितिमा डाक्टर साहब अब ठ्याक्कै भन्यो भने हामीले गर्नुपर्ने काम त तिनवटै चुनाव हो। निकास आज के हो भन्यो भने स्थानीय चुनाव हो, प्रदेशको चुनाव हो, संसदको चुनाव हो। त्यसपछि नयाँ परिवेशमा जान्छ यो संविधान राजनीतिक प्रणालीका हिसाबले कार्यान्वयन हुन्छ, त्यसपछिको काम त बाँकी नै रहन्छ।
तर आज त्यो त देखिँदैन।
देखिँदैन।
त्यसो भए अहिले अब एउटा राजनीतिक पार्टीको अध्यक्ष पनि र एउटा राजनीतिक आर्थिक विश्लेषकका एउटा बौद्धिक नेताका हिसाबले पनि तपाईँले भन्नुभयो भने आजैको दिनमा जस्तो 1 2 3 भनेर गरिहाल्नुपर्ने अथवा यो अप्सन 1, अप्सन 2 नभए अप्सन 3 तिनवटा अप्सनमै पनि गरिहाल्नुपर्ने काम के देख्नुहुन्छ यहाँ?
यो समस्यालाई अहिले मधेसीका हाम्रा साथीहरूलाई, मित्रहरूलाई स्पष्टसित उहाँले भन्न पनि सक्नु पर्यो कि यो समस्यालाई थाती राखेर म चुनावमा जान्छु भन्नु पर्यो, भन्न सक्नु पर्यो, होइन? त्यो पनि गर्न नसक्ने हो भने मैले अहिले चुनाव गर्न सकिनँ, म राष्ट्रिय चुनावमै जान्छु, अब त्यसपछिको सरकारले गर्नु पर्यो कि त्यसो भन्नु पर्यो। स्थानीय चुनाव मैले गर्न सकिनँ भन्ने हो भने त्यो भनेर छोडिदिनु पनि पर्ने तयार हुनु पर्यो। के विकल्प भन्ने कुरा त उहाँले निर्णय गर्नु पर्यो। तर अब विकल्पै कुनै पनि विकल्प नलिएर अल्मलाएर बस्ने चाहिँ त्यो समय चाहिँ घट्किसक्यो जस्तो लाग्छ मलाई।
जुन अलमल जसमा
अल्मलाएर बस्ने चाहिँ मिल्दैन अब मैले देख्दाखेरि। कि त यसलाई थाँती राख्नुहोस् अहिलेलाई, उहाँहरूलाई भन्नु थाँती राख्नुहोस् र चुनावमा जानुहोस्, र म बाध्य भएँ, म चुनावमा जान्छु, म तपाईँहरूले मलाई सहयोग गर्नुहोस्, देश हामी सबैको हो भनेर जानु पर्यो। कि त चाहिँ तपाईँको चाहिँ मैले चाहिँ यो परिवेशमा मैले सकिनँ, अब चाहिँ ल जसले सक्छ त्यसले गर भनेर भन्न सक्नु, गर भन्नु पर्यो।
भन् जल सक्छ जल सक्छ भनेर वाकओभर गर,
तर सधैँ सधैँ यो अलमलमा राखेर, गिमिकमा राखेर चाहिँ म सबैलाई चाहिँ खेलाउँछु भनेर खेलाउँदाखेरि अब आफै कहाँ पुगिरहेको हुन्छ, त्यो चाहिँ विचार गर्नु पर्यो।
गिमिक र प्ले। हस् डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद।
Sponsored by Jagadamba premium चक्की आटा।
CG Smart TV.
Godrej Ace Pro Refrigerator.